नमस्ते साथीहरू, आज म फोटो खिचेर दिनमा कति जति कमाउँछु हेरौँ है साथीहरू। फोटो खिच्ने हो? फोटो खिच्नुहुन्छ रे? फोटो खिच्नुहुन्छ? किन खिच्छन् फोटो पनि थाहा छैन। खिच्नुहुन्छ? खिच्नुहुन्छ भने यसो ट्राई गर। हजुर, फोटो खिच्नुहुन्छ? फोटो एकछिन रोक्नु न। फोटो खिच्नुहुन्छ? खिच्नुहुन्छ? अँ।
फोटो खिच्नुहुन्छ भनेर मैले दुई तिनजनालाई सोधेँ। फेरि उहाँ दिदीहरूलाई नि सोधेँ, दिदीहरूले नि नाइ भन्नुभयो। फेरि मैले यता अर्को दिदीलाई सोधेँ, दिदीले केही बोल्नु नै भएन। उहाँ दिदीहरू आफ्नै काममा मस्त बिजी हुनुहुन्थ्यो। अनि उहाँले नखिच्ने भनिसकेपछि म फेरि अर्को टोलीलाई सोध्न गएँ। अर्को टोलीलाई सोद्धाखेरि ठ्याक्कै अँ खिच्ने भन्नुभयो। खिच्नलाई मैले आफ्नो खिच्ने ठाउँमा लगेर अनि फोटो खिच्न सुरु गरेँ।
यत्तिकै साइड हेर्नु न उता।
अनि हामी फोटो खिच्न थाल्यौँ। एकपछि एक पोज सिकाइदिनु दाइ हामीलाई राम्रो राम्रो भन्नुभयो उहाँहरूले। अनि मैले पनि त्यस्तै त्यस्तै टाइपको पोज सिकाइदिएँ उहाँहरूले गर्न सक्ने जस्तो। अनि हामीले एकपछि एक फोटो खिच्यौँ सबैको पालो पालो। अनि त्यसपछि फोटो खिचेर अन्तिममा उनीहरूले भने
25वटा फोटो।
उहाँहरूले दाइ अब भयो हामीलाई पुग्यो, यति नै मिलाएर हालिदिनु भन्नुभयो। अनि मैले 33वटा फोटो भएको थियो, मिलाएर दिनु न 25वटा फोटोको भन्दाखेरि उहाँहरूले हुन्छ दाइ भन्नुभयो। अनि उहाँहरूले सबैले आफ्नो पैसा उठाएर अनि जम्मा गर्न थाल्नुभयो।
छ 500?
500।
एक, दुई, तिन, चार, पाँच। है साथीहरू, फर्स्ट ग्रुपदेखि 500 रुपियाँ भयो। अब फेरि अर्को हेरौँ। फोटो खिच्नुहुन्छ? फोटो खिच्नुहुन्छ? फोटो खिच्नुहुन्छ? फोटो खिच्ने हो बहिनी? ए दिदी, खिच्ने हो?
अनि फेरि यस्तै गरेँ मैले क्रमशः सबैलाई एक एक गर्दै सोध्दै गरेँ। कसैले नाइ भन्नुभयो त कसैले पछि खिच्छु भन्नुभयो। अनि त्यसपछि यो हाम्रो साथी काले भेटियो। काले भेटिसकेपछि पोज दिन थालेछ। पोज दिइसकेपछि फेरि मैले आफ्नो काम सुरु गर्न थालेँ।
फेरि अब नेक्स्ट ग्रुप हेरौँ कति खिच्छन्, खिच्छन् कि खिच्दैनन्।
यस्तै गरी खोज्दै गर्दाखेरि फेरि दिदीहरूले भाइ हाम्रो फोटो खिचिदिनु न भन्नुभयो। अनि त्यसपछि मैले दिदीहरूको फोटो खिच्न थालेँ। फोटो खिचेर अनि हेर्न थाल्नुभयो दिदीहरूले। दिदीहरूलाई एकदमै मन पर्यो।
हेर्ने हो? अब हेर।
उहाँले खिचिसकेपछि अब भयो हालिदिनु हामीलाई भन्नुभयो। अनि मैले त्यसपछि बोनसमा खिच्नु जानु, यहाँ बसेको खिचिदिन्छु भने। अनि उहाँहरूले नाइ नाइ भन्दै हुन्थ्यो। फोटो हालिसकेपछि उहाँले पैसा दिनुभयो। फेरि म आफ्नै कामतिर लागेँ।
फोटो खिच्नुहुन्छ? ल आउनु न, 20 रुपियाँ एउटा। ल आउनु न, कता खिच्नुहुन्छ? ऊ त्यहाँ बसेर खिच्नुहुन्छ?
म त सबै ठाउँ खिच्ने।
ल ऊ यहाँ आउनु न त, यहाँ बस्नु, यहाँ राम्रो आउँछ।
अनि उहाँले फोटो खिच्ने भनिसकेपछि मैले ट्याक्क त्यहाँ लोकेसनमा लगेर अनि त्यहाँ बसाएर खिच्ने निर्णय गरेँ। त्यसपछि उहाँहरूलाई त्यहाँ लगेर बसाउन थालेँ। बसाइसकेपछि मैले फोटो खिचेँ। फोटो यताउता चारैतिर घुमाएर खिचेँ। खिचिसकेपछि
15वटा 16वटा फोटो छ, दुईवटा भिडियो छ।
भिडियो फ्री हो?
भिडियो फ्री हो, एउटा फोटो नि फ्री।
अनि उहाँको 15वटा फोटो भएको थियो। एउटा भिडियो फ्री गराइदिइसकेपछि दिदीले नि ल हुन्छ भन्नुभयो। ओके भनेर फोटोहरू हेर्न थाल्नुभयो। फोटोहरू हेरिसकेपछि
ल दिदी आएपछि फेरि फेरि पनि आउँदै गर्नु। फोटो खिच्नुहुन्छ दिदी?
सोध्दै गर्दाखेरि फेरि मैले एउटा दिदीलाई सोधेँ। दिदीले फेरि यो अँ खिचिदिनु भन्नुभयो। हामीले फोटो खिचेर सकायौँ। सकाएर अनि लास्टमा 300 भएको थियो। दिदीले खुसी भएर दिनुभयो अनि टक्क मुस्कान पनि दिनुभयो थोरै।
फोटो खिच्नुहुन्छ दाइ? फोटो खिच्नुहुन्छ?
यस्तै गरी सोद्धाखेरि कसैले नि अँ भनेनन्। अनि टाइम भइसक्यो, म घर फर्किएँ।
ल है साथीहरू, म घर आइसकेको छु। अब आजको दिनमा कति कमाएँ, कतिसम्म अर्निङ भएछ आजको दिनमा हेरौँ है, हजुरहरूलाई म देखाउँछु ल। आजको बिहान देउती बजे मन्दिरमा कमाएको यो 1000 अनि 500, 1500, 1600, 1700,
1800 आजको कमाइ 1800। हेर्नुहोस् है।
नयाँ नयाँ साथीहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।